प्रिन्सिपलसँग एकचोटि कुरा गर्दौँ न है। आउँछु म तपाईँकै कलेजमा पढ्छु भनेर है। ल।
अब
यसले चाहिँ अलिक धेरै खान्छ कि हाँडी घोटेर कि यो अलिक खाने बेलामा यसलाई बाहिर लखाटे जस्तो हो। यो चाहिँ धेरै आरिसे हो कि यसलाई चाहिँ अलिक धेरै हाल्नुपर्छ।
सुन्दिनँ म, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आएको।
के रे? ओ, के गिफ्ट आयो र? स्कुटर। नमस्ते, म हुँ आयुष स्टेसन। मनसँग मन जोड्ने क्रममा आज हामी जान्छौँ घारीपाटन। यो चाहिँ सेलिजाको मामुले दोस्रोचोटि मलाई दिनुभएको सरप्राइजको प्याकेज हो। लास्ट टाइम मामाको लागि हानेको थियो नि, अहिले चाहिँ भान्जीको लागि। आज मात्रै एसईको रिजल्ट निक्लेको। आज एसईको रिजल्टमा चाहिँ भान्जी चाहिँ राम्रो मार्क्स लिएर आएर पास हुनुभएको उपलक्ष्यमा हङकङबाट सेलिजाको मम्मीले भान्जीको लागि पठाउनु भएको सरप्राइजको प्याकेज लिएर हामी जाँदैछौँ घारीपाटन। भान्जीको रियाक्सन कस्तो आउँछ हेर्नुहोस् है त। हेलो।
हेलो मामा।
मेरो भान्जी।
यस मामा।
मेरो भान्जीको सेकेन्ड टाइम सरप्राइज गर्ने मौका पाउँदैछु मैले, होइन? पाएँ, होइन?
हजुर।
यस्तो नै माया गरिराख मामालाई।
ए तेरिका, माया भन्ने कुरा त भइहाल्छ नि हौ साँच्चै मामा। मामाले भान्जीलाई, भान्जीले मामालाई।
अस्ति अब मामालाई रोयो, आज भान्जीलाई, भान्जीको भान्जीलाई।
हजुर, भान्जी, आज भान्जीलाई अलि रुन्न होला।
होइन, त्यहाँ भान्जीलाई कलेजमा यसो फ्रीमा पढाउने हो नि त गएर।
आमामा।
स्टेसन कलेज, स्टेसन कलेजमा।
पावर कुन कलेजमा?
स्टेसन कलेजमा।
ए, स्टेसन कलेजमा, ओके ओके। अनि कता हो तपाईँहरू अहिले?
अब हामी यहाँबाट निस्किसक्यौँ, हिँड्दैछौँ। ट्याक्क म त्यहाँ पुगेपछि तिमीलाई फोन गर्छु।
ओके।
यहाँबाट हिँड्दैछु है भान्जी।
ल ल ल, हुन्छ हुन्छ मामा।
ल भान्जी है। अनि अरू सब ठिक छ नि भान्जी, होइन?
एकदम ठिक छ मामा।
ओके छ ल।
ओके मामा।
साइरा, साइरा घर होइन? साइराको। कुन हो साइरा घर?
साइरा।
होइन यो? मा गेम्सनिर बस्नुहुन्थ्यो नि। अच्छा। एकछिन है। ल खत्तम भयो, बर्बादै भयो नि। सरप्राइज दिन भनेर गएको, उल्टो आफैले पो सरप्राइज खाइयो। सरप्राइज दिने मान्छेले पनि यही हो घर भनेर चिनाइदिनु भयो। त्यसपछि ल्वात्तै छिरेको, घर त अर्कै परेछ। अनि त्यहाँको दिदीले चाहिँ मलाई चिन्नु हुँदो रहेछ र उहाँले भन्दै हुनुहुन्थ्यो। त्यसपछि मैले सरप्राइज पाउने मान्छेलाई फोन गरेँ, तपाईँको घर कहाँ हो भनेर लोकेसन मागेँ, उहाँले बताइदिनु भयो। त्यसपछि म सरासर गएँ अनि दिदीलाई भेटेँ र हाम्रो कुराकानी यस्तो हुन्छ अब। चिन्नु भएन? साइरा भान्जी।
ए, आशिष भाइ हो?
चिन्नुभयो नि?
अँ, चिनेँ।
अनि कङ्ग्रेचुलेसन।
आरामै?
हजुर। भान्जीको लागि केक काट्न आएको नि।
ए हो? ए, हुन्छ, हुन्छ।
अब भन्नाले सन्जयलाई सोधेको थिएँ।
ए, हजुर।
अनि पास भयो भने चाहिँ त अब हामीले चिनेको कलेजमा पढाउनु भयो भनेर यसो घुस खुवाउन आएको।
ए, कहाँ हो र कलेज अनि?
हजुर?
कहाँ हो कलेज?
हामीले चाहिँ बगरमा।
बगरमा कुन कलेज हो र?
अहिले नयाँ गर्न लागेको हो। अनि त्यो भएर चाहिँ सन्जयलाई सोधेको थिएँ।
ए, अँ।
अनि चिनेको कोही छैन एसईई दिएको भनेको। छ भनेर भन्यो। अनि म त उहाँ माथि गएको थिएँ कि।
ए, अँ।
फेरि आज यता आउनुभएको रहेछ।
अँ, यता आएको।
त्यो भएर चाहिँ अब केक काट्ने, घुस खुवाउने अनि आफ्नो कलेजमा भर्ना गर्ने।
भइहाल्छ नि, किन नहुने?
ए, अँ।
अहिले नयाँ हो रे?
हजुर, नयाँ हो।
ए, के हो र नाम कलेजको?
कलेजको?
अँ।
बागेश्वरी कलेज।
बागेश्वरी।
हजुर।
ए, आफैहरूले उस गर्नु लाग्यो?
आफैले।
ए।
त्यो भएर चाहिँ भान्जाले त चिने चिने जस्तो गर्थ्यो अनि
होइन, चिन्दैन होला है उनीहरूले।
चिन्दैन होला है, अँ। ल, तपाईँले बिर्सिसक्नु भएको रहेछ।
फेसै भिन्दै भइसकेछ त अनि ल आउनु।
नमस्ते।
ए ल बस्नु यतै, हाम्रो त यस्तै छ भैया।
हस् हस्, ठिक छ नि। ल
हजुर अँ।
कति आयो नि भान्जी मार्क्स?
कति आयो ल भन्दै
के भन्नाले के ए प्लस प्लस चाहिँ कता हरायो त?
प्लस चाहिँ छोडेर आएको छु क्या।
प्लस कता हरायो? होइन, ए नराम्रो त होइन, अब फेरि अभिभावकको त इच्छा हुन्छ नि त प्लस पनि आइदिएको भए भनेर, त्यही भएर प्लस कता हरायो भनेको।
अँ अब त अँ
प्लस उड्यो क्या बाटोमै।
त्यही त नि क्या।
त्यही त। बसौँ न दिदी एकछिन, बसौँ न एकछिन, गफ गरौँ न।
हजुर।
तपाईँहरूको अब के पढाउने सोच छ होइन, यसो गफ गरौँ न के बसेर।
ए अँ होइन बस्नु त माथि बस्नु, माथि म बस्छु नि यहाँ।
होइन ठिक छ तिमीले अहिले उठाएको?
अँ भान्जी हो क्या।
ए भान्जी के पढ्ने हो? म्यानेजमेन्ट। आज यता आउनुभएको थियो?
अँ अझै अघि भर्खर आएको हो।
बस्नुहुन्छ कि जानुहुन्छ आज?
हामी जान्छु।
ए अब त्यही हो, भान्जीलाई चाहिँ हाम्रो कलेजमा भर्ना गर्नु पर्यो भन्ने कुरो हो होइन।
अँ
अनि भान्जीको साथीहरू छ भने भन्नु पर्यो, अनि 5-6 जना छ भने चाहिँ फेरि भान्जीलाई चाहिँ हामी कम्प्लिमेन्ट्री गर्छौँ कि, तपाईँहरूलाई पनि राम्रो हामीलाई पनि राम्रो, त्यो हो कुरो चाहिँ होइन। हामी नै म्यानेजमेन्ट नै हो होइन। के छ भान्जी विचार? फेरि उसले अब यो कलेज पढ्छु भने उसको मनमा नि हुनसक्छ नि त। सोच है भान्जी, मामाको कलेज हो।
चिप्ले ढुङ्गा छ है।
हजुर हजुर, चिप्ले ढुङ्गाबाट माथि झऱ्यो नि त गैरापाटन।
ए हो, ए चिन्दो रहेछ त।
भाइलाई चिन्छु
त्यही त
ल।
मान्छे थुप्रै आएर त्यही न त्यो।
त्यही त। के छ विचार भान्जी? खै भन न ल अब।
अब त अनि भन्नु पऱ्यो पढ्ने मान्छेले।
पहिला केक काटौँ न त ल यार, होइन शुभकामना किन ढिला, केक काटौँ पहिला कङ्ग्रेचुलेसनको होइन।
के ल
ल भान्जा केक काटौँ त ल, झ्याप्प लाएर।
ए
ल भान्जा मिलाउ त, काटौँ त ल। विचार गर भान्जी, 5
भाइको चाहिँ हेरिरहेको छु, हेरिरहेको
हजुर।
5
ए म त थाहै थिएन।
5 6 5-6 जना ल्यायो भने चाहिँ होइन कम्प्लिमेन्ट्री नै हुन्छ। के छ विचार अब भन्नु ल भान्जी? 5 जना लिएर आऊ मेरो भान्जीलाई मेरो तर्फबाट। ल केक काटौँ पहिला, कङ्ग्रेचुलेसनको आज त खुसी हो नि त।
ल धन्यवाद मामा भन मामालाई।
ल
केक काट।
ल हजुर हुन्छ हुन्छ।
बस्नु दिदी, दाइ बस्नु न
बस्नु बस्नु आउनु।
होइन, ठिकै छ।
ल। झन् तपाईँहरूको खुसीको माहौल हो नि त यो त।
अनि
ओहो कहाँ होइन, परिवारको खुसी हो नि त।
हजुर हजुर, होइन ठिकै छ, यहीँ छ।
एसईमा पास हुनु भनेको त। बस्नु यता बस्नु हो। ल ल कङ्ग्रेचुलेसन भनेर।
ल 1 2 3 go.
ल ल 1 2 3 के भन्छ Congratulation ल Congratulation है त होला नि होइन।
Congratulation.
ल ल एसई पास भएकोमा धेरै धेरै बधाई। राम्रोसँग पढ्ने, बाआमाको नाक ठाड भन्नाले नाक राख्ने, शिर ठाडो बनाउने, आमा बाबालाई फेरि ल।
आमा बाउलाई खुवाउने हो नि।
ल ल बधाई छ मेरो छोरीलाई भनौँ।
ल
ल
ल
भाइलाई खुवाइदियो अनि मामाहरूलाई अर्को खुवाइदियो।
हामीलाई त सर्लक्कै बिचबाट काटेर अलिक धेरै खुवाउनुपर्छ यसलाई।
ल ल मामाहरूलाई खुवाइदियो।
ल सर्लक्कै काट लामै।
अलिक सर्लक्क लामै काट,
ए होइन पहिला खुवाइदिउँ न अलिअलि।
काट होइन एकैचोटि प्लेटमा हाल्ने, सर्लक्कै काट न।
हुन्छ हुन्छ, होइन सर्लक्कै सट्टै काट न, प्लेटमा हालेर दियो हुन्छ क्या।
के आत्तिछौ, काट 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 काट।
के हो काटिएन के हो?
के हो काटेन के भयो? अलि यताबाट पनि काट न,
ल, दुईवटा हातले
त्यताबाट काट।
यस्तो बिचबाट। हामी त फेरि अलि यसले चाहिँ अलिक धेरै खान्छ कि हाँडी घोप्टेर कि यो अलिक खाने बेलामा यसलाई बाहिर लखाटे जस्तो हो। यो चाहिँ धेरै आरिसे हो कि, यसलाई चाहिँ अलिक धेरै हाल्नुपर्छ है।
ए
र अलि धेरै झ्याप्प हालेर
प्लेट ल्याएर भाइ।
उठेर बस्नु बाबु, के छ? ल, सोफामा बस्न, म पो मेरो घर भनेर यहाँ बसेको थिएँ। म त सोफामा राख्छु नि यार।
नानी, यहाँ मामालाई प्लेटमा हालेको।
झ्याप्पै अलि ठुलै हाल्दै अलिकति हाँडी घोप्टे छ। फेरि यसले फेरि म घर अहिले जाने बेला मलाई फेरि आ, मलाई त थोरै दियो भनेर भन्छ क्या।
यहीँ राखिदियो क्या हो। मामा सर्लक्क खान्छ भन्ने त्यहीँ राखिदिनु।
सर्लक्क झिकन के हो यो?
अरे।
ए, हाम्रो प्रिन्सिपलले के हो, पैसा नि हालेर पठाएको
खै खै, ओहो।
गिफ्ट पनि छ त नानी।
कृष्ण बाबु।
ल।
के हो?
कसको भागमा पऱ्यो?
गिफ्टै रहेछ त। तेरो मामाहरू त सर्लक्कै खान्छ भन्दो रहेछ।
अब यसो घुस खुवाउनु अब पाँच छवटा स्टुडेन्ट त वर्ड ल्याउनु छ नि त, होइन?
ल, नानी, गिफ्ट पनि रहेछ त्यत्रो।
पहिला दिएन मामालाई।
मामालाई देऊ।
ठिक छ ल, यो गिफ्ट हेर न एकचोटि। होइन, पैसै रहेछ ल, ठिक छ। म एकचोटि प्रिन्सिपललाई फोन लगाउँछु।
या।
होइन, एकचोटि छिनो फानो गरौँ न।
छिनो।
प्रिन्सिपलले यहाँ चाहिँ भिडियो कल गरेको, भिडियो देखिन त हाम्रो प्रिन्सिपल सरको त। प्रिन्सिपलसँग एकचोटि कुरा गर्छौँ न है, आउँछु म तपाईँकै कलेजमा पढ्छु भनेर है। ल।
अब ए!
कङ्ग्रेचुलेसन।
हजुर।
कस्तो लाग्यो?
कस्तो लाग्यो रे?
कस्तो भन्नाले कलेजको मान्छे त्यसरी आयो भने नचिनेको कलेजमा तिमीहरू पढ्न रेडी भएको क्या? अब स्टेसन कलेजमा गएर पढ्ने अब।
सरप्राइज कस्तो लाग्यो भन। माइजूले हङकङबाट तिमी पास भएको थाहा पाएर सरप्राइज रूपमा पठाएको सरप्राइजको प्याकेज हो यो। मेरो कलेज छैन, मेरो रेस्टुरेन्ट छ। दिदीलाई पसिनै पसिना। ख्याल नगरेको हो, सानोमै देख्यो मलाई, ठुलो भएपछि देखेन, त्यो भएर नचिनेको।
के भनौँ मामा माइजूहरूलाई सबैलाई।
मामा माइजू।
यहाँ चाहिँ क्यास छ है, तिमीलाई सपिङ गर्नलाई माइजूको त मामा माइजूको तर्फबाट।
यता मामालाई हजुर।
कस्तो लाग्यो सरप्राइज?
भाइलाई त एकदम एकदम
चिनिसक्नु भएको थियो, थमथमाइरहेको।
प्रिन्सिपल, अर्को प्रिन्सिपल।
ल।
यो भिडियो राम्रोसँग आएको छैन कि मामा?
हो र, नेटको अलिकति नेट अलिक प्रब्लम भयो।
त्यो नेटको
नेट अलिक प्रब्लम होला, म डाटाबाट छु नि त यहाँ।
हजुर।
आया।
अब युट्युबमा राम्रोसँग क्लियर आउला नि भिडियो।
अँ, युट्युबमा क्लियर आउँछ। ल भान्जी, कङ्ग्रेचुलेसन। आमा बाको होइन, अब जे इच्छा छ, पढ्ने इच्छा त तिम्रो जे पढ्न छ तिमीले पढ्ने हो, पढेर देखाएर आमा बाको नाम राख्ने काम चाहिँ तिम्रो।
मामाकै कलेजमा जानुपर्छ भन्ने छैन।
अँ।
तर तिमी जान चाहन्छौ भने welcome छ।
Welcome छ, welcome छ। स्टेसन कलेज एकाउन्ट मात्रै पढाइ हुन्छ त्यहाँ। ल मजा भयो। कस्तो भान्जीको एक्सप्रेसन क्या दामी थियो नि अबै भन्नु होला।
अनि म त यस्तरी हेर्छु, प्रिन्सिपल।
हजुर।
नसुनेको कि के भयो कि?
अँ, नेट अलिकति स्लो भएर हो। ठिक छ, सरप्राइज।
घर पत्ता लगाउन चाहिँ निकै
हामी त उता गल्ली, उता गल्लीमा।
है। लिनु।
हस्, धन्यवाद।
लिनु।
भान्जी।
हस् हस्, thank you दिदी।
ल, सरप्राइज राम्रो भयो।
अबै अबै आयो।
क्रेडिट तपाईँको हो कि?
कहाँ तिमीले मौका दिइराखेको छौ नि त मलाई, त्यो हो नि त, त्यो हो नि त भान्जी।
त्यो मौका भन्ने कुरा त अब त्यस्तै हो। त्यस क्रेडिट चाहिँ तपाईँलाई, तपाईँले चाहिँ एकदम राम्रो काम गरिराख्नु भएको छ, एकदम खुसी छु।
Thank you so much.
सबैको चाहिँ भिडियोहरू हेर्छु कि मैले।
ल लियो तिम्रो गिफ्ट कता गयो?
धन्यवाद।
लियो गिफ्ट।
अझै भान्जीको चाहिँ मेरो अर्को क्यामेरा बिग्रेर हो कि अघि हिट भएर अनै भएन।
केक दिनु न।
त्यो क्यामेरा मसँग भएको भए त्यो भान्जीको अबुईवाला चाहिँ डेन्जर रियाक्सन आउँथ्यो। मेरो ठ्याक्क अघि योभन्दा अगाडि अर्को सरप्राइज थियो, त्यहाँ जाँदाखेरि बिग्रियो कि,
त्यो मामाहरूलाई उस मामालाई मामालाई।
तर अबुईवाला चाहिँ आउँछ।
यो केक चाहिँ धेरै हुन्छ, त्यो अघि मजाक मात्र गरे दाइले।
हो,
खानु न त्यति
होइन, त्यो धेरै हुन्छ, त्यो उस गरिदिनु दिदी।
एकदम एकदम सेलिजाको मामु होइन,
ल उस गऱ्यो।
त्यसलाई थोरै मात्र गरिदिनु कि।
गुड नेम। ए हो, मैले त चेन्ज गरेँ नि त बिचमा।
त्यही त स्टेसनबाट अहिले अब आयुष भयो भने मेरो पनि
त्यो हो। ए ल ठिक छ, ल सजिना गुरुङ जो जसले हेर्नु भएको छ नि, नहेर्नु भएकोले चाहिँ सब्सक्राइब गरिदिनु होला सजिना गुरुङ युट्युब च्यानललाई। उहाँ चाहिँ मेरो भान्जी हङकङमा हुनुहुन्छ है।
जताततै भयो
म त भयो।
सही हो, सही हो, सही हो। ल भान्जी, अब तिमी यता अहिले एकछिनमा कल गर है। तिमीलाई कस्तो लाग्यो? ल ल स्वागतम है। ल हस्, ल बाई बाई दिदी।
भान्जी फेरि एकचोटि अभि भन्नु न। हो।
कस्तो दामी हो यो लड्डु चाहिँ खानु पऱ्यो आज।
म त तपाईँलाई हेरिरहेको थिएँ स्टेसनमा हुँदाखेरि, पहिला
एससीको रिजल्ट आयो भने। हजुर
म त होइन
हस् भान्जी, thank you.
गाडी लिएर ठाउँ ठाउँमा दिइराख्नुहुन्थ्यो नि त,
थाहा छ,
हजुर।
अनि त्यो हेरिरहेको थिएँ। अनि त्यो भएर ढकाबाट चिनी पनि थाहा पाएँ।
अनि तपाईँले मैले तपाईँलाई अनि इसारा गरिहालेँ, मैले उहाँलाई थमथमाइहालेँ कि।
मलाई थाहै थिएन म त।
दिदी लिन्छु है,
ए हुन्छ हुन्छ, कलेज कहाँ छ होला भनेछु, अकमक्कै परेछ नि त्यो भएर म त।
म त फेरि थमथमाइहालेँ दाइलाई होइन।
अनि दाइले फेरि महेन्द्रपुरमा छ नि सर, महेन्द्रपुरमा छ भने म फेरि अकमक्कै परेँ।
त्यो
दाइले चाहिँ पहिला महेन्द्रपुरमा थियो, अहिले माथि सर्नुभयो भन्नुभयो गएर उठ्न।
ल भान्जी, राम्रोसँग पढ्नुपर्छ, मामाहरू हिँड्यो है। दिदी त्यहाँसम्म जानु पऱ्यो, अरू सामान नि छ।
ए हस् हुन्छ
ल
हस् हस्, अब आउनु त सामान लिनु।
हस् हुन्छ हुन्छ।
हजुर।
हजुर।
अहिले खाना खाएर गयो नि।
ए होइन, हजुर।
ए हजुर
अनि यो चाहिँ उहाँ सजिनाले चाहिँ
ए हजुर
उहाँ माइजूले भान्जीलाई चाहिँ एकदम पिरो चाउचाउ मनपर्छ भनेर यहाँ पिरो चाउचाउ छ है।
है ल
ल भनेपछि कति ख्याल हेर त, भान्जीलाई के मनपर्छ भनेर थाहा हुने उता हङकङमा बसेको मान्छेलाई।
त्यही त नि।
ल है, कङ्ग्रेचुलेसन,
हस् ल।
Thank you.
राम्रोसँग पढ्ने, मामाबाको आँट ठुलो बनाउने, भिराउला जस्तो है। ल thank you. ल दिदी
ल हस् दिदी, हस्
हुन्छ हुन्छ हस्
लाग्छु,
हस् हस्,
ल
बाई बाई भान्जी।
ल बाई।
ल तपाईँलाई धन्यवाद।
तिम्रो नि पालो आउँछ।